रुकमाङगत न्यौपाने र जानु कुमारी न्यौपाने यी दम्पति दुवै अपाङ्ग हुन्। श्रीमानको दुवै खुट्टा गुमेको छ भने श्रीमतीको समेत एउटा हात छैन। तर दुवैजना पर्वतको टकलाक गाविसमा अब्बल कृषकको परिचय बनाउन सफल भएका छन्। रुकमाङगत पेसाले अधिवक्ता भए पनि पछिल्लो समय गाउँ खाली हुँदै जानु, पाखाबारीहरू टारमा परिणत बन्नु, अपाङ्गताले केही गर्न सक्दैनन् भन्ने सामाजिक मान्यता तोड्न न्यौपाने परिवार यतिबेला बारीमा तरकारी फलाउन व्यस्त छन्। कृषि प्रधान देशमा कृषि पेसा नै उपेक्षित पेसाको रूपमा हेर्न थालिएपछि कानुनका विद्यार्थी न्यौपाने यसै पेसामा लागेको बताउँछन्।
सबै हिँड्न डुल्न पनि नै पर्छ भन्ने पनि छैन, बसेर गर्ने काम पनि धेरै छन्। हामीले सबै कुरालाई यसलाई नै समस्याको रूपमा लिनु हुँदैन र जहाँ हामीले गर्न सक्दैनौँ त्यसमा फेरि अरूलाई बोलाएर पनि हामीले काम गराएपछि अरूलाई उनीहरूलाई पनि रोजगारीको सिर्जना हुन्छ। र अहिले पनि आज हाम्रो कागती रोप्ने दुईजना तिनजना मान्छे छन्। अब उनीहरूले पनि अब उनीहरूलाई पनि काम भइरहेको छ। अब हामीले पनि यहाँ सक्ने काम हामीले सक्ने हामीले गर्छौँ, नसक्ने काम अरूलाई अरूबाट गराउँछौँ।
शिक्षित मानिसले कृषि पेसा छाड्दै जानु तथा कृषि पेसालाई व्यावसायिक पेसाको रूपमा नअँगालिनु कृषि प्रधान देशको मुख्य विडम्बना रहेको कारण देशमा रोजगार सिर्जना नभएको न्यौपाने बताउनुहुन्छ।
हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देश भए तापनि यहाँ मान्छेले कृषिप्रतिको विश्वास छैन र दोस्रो कुरो गाउँमा बसेको मान्छेहरूलाई झन् विश्वास छैन। यो गाउँमा के अरे माइग्रेसन पनि यो वर्षसराई पनि उत्तिकै भयो। त्यसले गर्दा यो यस्तो ठाउँमा पनि, यस्तो सिँचाइ नभएको ठाउँमा पनि, यस्तो गाउँमा पनि, यस्तो पाखाहरूमा पनि हामीले व्यावसायिक तरकारी खेती गर्न सकिन्छ, व्यावसायिक कृषि गर्न सकिन्छ, व्यावसायिक भेटनरी सम्बन्धी अब डाली घाँसहरू उत्पादन गर्न सकिन्छ, देशलाई हराभरा गराउन सकिन्छ र उत्पादन गर्न सकिन्छ भन्ने लागेर नै हामीले यो गरेको। र गाउँमा के भन्दा कुनै पनि के भन्दा बौद्धिक मान्छे पनि नबस्ने हुँदा पनि हामीले यहीँ घर बनाएर बस्यौँ।
न्यौपाने परिवारको व्यवसाय फस्टाउन थालेपछि अहिले गाउँका छिमेकीले समेत व्यावसायिक कृषि गर्न थालेका छन्। न्यौपानेले उत्पादन गरेका तरकारीका बिरुवा हुवास तथा त्रिवेणी र टक्लाकका व्यावसायिक कृषकहरूले खरिद गरेर व्यावसायिक तरकारी उत्पादन गर्दै आएका छन्। शारीरिक रूपमा कमजोर देखिए पनि मानसिक र योजनामा कमजोरी नहुने हो भने आम्दानीका स्रोत गाउँमा पनि धेरै रहेको न्यौपाने परिवारको भनाइ छ।
मान्छेहरूले हेर्दाखेरि दुईजना अपाङ्गता भएका व्यक्तिहरू हो भन्ने कुरा हुन्छ। सबैभन्दा ठुलो कुरो त विचारको कुरो हो। आफूले गर्न नसक्ने काम अरूलाई पनि लगाउन सकिन्छ। सबै साङ्गाले मात्रै गरेर पनि हुँदैन, उनीहरूसँग विचार पनि हुनुपर्छ। र अपाङ्ग हुँदैमा गर्न सकिन्न भन्ने कुरालाई चाहिँ हामीले सबैलाई चुनौती पनि दिन खोजेको हो एक किसिमबाट।
देख्दा शारीरिक दुर्बलता देखिए पनि सम्भावनाको खोजी गर्दै गाउँ र पाखो बारीमा खेती गरेर गाउँकै प्रेरणा बनेको छ न्यौपाने परिवार। उनीहरूको कृषि क्रान्तिले अहिले गाउँ छाडेर बजार पसेका प्राय जसो मानिसहरू गाउँमै फर्केर उनीहरूको सल्लाहमा कृषि पेसामा लागेका छन्। न्यूज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।